भाइ के हुँदैछ? तँ त निकै खुसी देखिन्छस् त, आज के भयो? हुँ? आज रिजल्ट आएछ नि दाइ, अस्ति एसईई दिएको थिएँ अनि राम्रो नम्बर आएछ, त्यही भएर म यति आज धेरै खुसी छु दाइ। त्यही त अघिदेखि हेरिरहेको छु, निकै खुसी देखिन्छस्, के भइस् भाइ त? नेपाल टप नै भइस् कि क्या हो? खुसी त त्यस्तो पो छस् त। दाइ पनि धेरै नै सोच्नु हुँदो रहेछ, नेपाल टप भयो कि के भयो त्यो त कहाँ थाहा पाउनु भनेको, भर्खर थाहा पाएँ राम्रो नम्बर आएछ पो भनेको त दाइ। ल भाइ ल, राम्रो नम्बर ल्याइछस्, म एकदम खुसी छु, एकदम खुसी लाग्यो भाइ, तेरो राम्रो नम्बर आएको भन्ने सुन्न पाउँदा पनि निकै खुसी पो लाग्छ त हो। ल भाइ, सधैँभरि अब यसै गरी उन्नति प्रगति गर्नु, दाइको साथ तँलाई सधैँभरि हुन्छ। ल है भाइ, धेरै धेरै बधाई छ तँलाई। हस् त दादा हजुर, धन्यवाद हजुरलाई पनि। अनि बुवालाई भनिस् त राम्रो नम्बर आयो बुवा मेरो भनेर? बुवा पनि त खुसी हुनुहुन्छ नि तेरो राम्रो नम्बर आएको भनेर सुन्न पाउँदा पनि। हस् त दाजु, ल म बाहिर गएर बुवालाई भनिहाल्छु है, बुवा झन् कति खुसी हुनुहुन्छ मेरो राम्रो भएको भनेर सुन्न पाउँदा। ल दाइ ल, म बाहिर गएँ है। ल छोरा, तँलाई धेरै धेरै बधाई छ है राम्रो गरेकोमा, सधैँभरि यस्तै गरिरहनु है। अब तैँले के पढ्छस् भनेर मैले सोचिसकेँ, राम्रोसँग एसईईमा नम्बर ल्याइस्, साइन्स पढेर एउटा राम्रो इन्जिनियर बन्छस्, बुझिस् छोरा? हो नि बुवा, मेरो पनि सानोदेखिको इच्छा लक्ष्य भनेको एउटा इन्जिनियर बन्नु थियो। त्यही इन्जिनियर बन्नको लागि मैले राम्रोसँग पढेँ र अब अझै पढ्दैछु, राम्रो पढ्छु र एक दिन अवश्य बन्नेछु बुवा। ल त बाबु ल, राम्रो गरिस्, अझै राम्रो पढ्दै जानु, अझै राम्रो गर्दै जानु, तेरो बुवाको साथ तँलाई जहिले पनि हुनेछ। ल त बाबु, मेरो पनि एउटा अब सानो काम छ, बाहिरतिर जानुपर्ने छ, भरे आएर कुरा गरौँ ल है। ल छोरा ल। हस् त बुवा हस्, म पनि अब एकछिन बाहिर घुमेर आउँछु, साथीहरू पनि भेटेको छुइनँ, के भयो उनीहरू सबै बुझेर आउँछु है त। यस्तै ज्ञानमूलक र रमाइलो भिडियो पाउनको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।